सबैमा नमस्कार, यो अर्को भिडियो भ्लगमा स्वागत छ। म हुँ सरोज। साथीहरू, यतिखेर म बसको सहायतामा पोखरा महानगरपालिका 13 आर्वा गाउँमा जाँदैछु आफ्नो सानो धुपबत्ती अगरबत्तीको व्यवसायका लागि। त्यहाँका गतिविधि म र समुदायलाई जोडेर देखाउनेछु, हाम्रै साथमा रहिदिनुहोला।
यतिखेर म आर्वा गाउँमा आइसकेको छु। यहाँ वरिपरिको गाउँ हो आर्वा गाउँ। आजको यहाँको घुमफिर र आफ्नो व्यापार व्यवसाय अनि सँगै जोडिएका आमा बा अन्टीहरूसँगको गतिविधि यहाँहरूलाई देखाउनेछौँ। हाम्रै साथमा रहिदिनु होला। अब हामी घर घरमा छिर्दैछौँ, आफ्नो व्यवसायको पाटो र सँगै देखाउने नै छौँ। अङ्कल नमस्कार।
नमस्कार।
यतिखेर हामी अङ्कलको घरमा आएको छौँ। पहिलो व्यापार यही घरबाट हुने गर्छ मेरो। होस्, आइराखेको छु। हाम्रो बडाल अङ्कल हुनुहुन्छ। आज अन्टी हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ।
ए, अन्टीलाई पनि सम्झना। ल त अङ्कल, कोसेली लिएर आइयो है घरतिर आइरहँदाखेरि।
ल ल।
यस्तो खालको धुप लिएर आइएको छ। गरी खाने बाटो बनाएको छु, समाज कमाएको छु, मलामी कमाएको छु, यही भनौँ। कतिवटा छोडौँ अङ्कल आज?
चार पाँचवटा।
आजभन्दा 6वटा गर्दा अझ राम्रो हुन्छ। त्यही अलि अलि हुन्छ, हिसाब मिल्छ।
ए ल ल।
लिनु 540 है अङ्कल।
ए
पहिलाको 500मा 6वटा हुन्थ्यो, यसमा अलि 10-5 रुपियाँ सामा तलमाथि हुँदाखेरि मात्रै हो।
ए
100 100को 600 हो। मैले आफ्नो क्षमताले। ल अङ्कलले 6वटा राख्नुभयो। सधैँ जसो आइरहँदा 6वटा धुप राख्नुहुन्छ। 6 घर डुल्ने समस्या उहाँले एउटै घरबाट हल गरिदिनुहुन्छ। ए नमस्कार, आइयो अन्टी घरतिर।
यस्तो तरिकाले छु। नमस्कार।
सन्चै हुनुहुन्छ नि?
आउनु पर्यो नि।
सन्चै हुनुहुन्छ? ल अब झरी पनि पर्यो है। अब झरी पर्नुभन्दा अगाडि छिटो दौडिन सके।
आज पानी आउला है।
हजुर, हिजो आउन खोजेको, अब गाडीको कारणले छुट्यो। त्यही पनि अब भोलि बर्खा खेतीपातीमा सबै मानो रोप्ने बेला बिजी हुन्छ।
ए
अब यो बेला छिटो डुल्न सके आफूलाई केही राहत हुन्छ, सबैलाई हुन्छ भन्ने हिसाबले आइयो।
मैले चिया बसाली छु, बसौँ है।
ल हुन्छ अन्टी, खाएरै जान्छु। अन्टी यहाँबाट सुरुवात गर्दा मलाई फापेकै हुन्छ। ल अङ्कलले पारिश्रमिक मेहनतको फल 540।
ल ल, 540 होइन?
साथीहरू नदेखे पनि हात फिजाएर लाचार भएर खानुभन्दा गरी खानुपर्छ भन्ने मेरो सोच र मैले गरेको प्रयासमा उहाँहरूले थोपा थोपा भएर पनि साथ दिँदा आज अरूको अगाडि हात फिजाएर खानुपर्ने अवस्था छैन। स्वाभिमान तरिकाले बाँचिया छु। अङ्कल यसरी गरी खाँदा खुसी त लाग्छ नि?
हजुर।
हो त नि है। साथीहरू यतिखेर हिँडिरहँदा झरी पनि पर्यो। मजाले झरी परिरहँदा छाता ओढेर हिँड्ने अवस्था आएको छ। यो झरी पर्दा पनि साह्रै गाह्रो हुने के। हामी सीता आमाको घर जाँदैछौँ। आमा हुनुहुन्छ कि हुनुहुन्न? सम्भव त हुनुहुन्छ होला, यो झरी परिरहँदा घरमै हुनुहुन्छ होला। बा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। ठिकै।
म यतिखेर सीता आमाको घरमा आइसकेको छु। यहाँ बा पनि हुनुहुन्छ। मजाले झरीले दुःख पनि दियो बा। ल अब असाढे बर्खा पनि लाग्यो। ल एकछिन बसौँ है त बा। बा आइयो है घरतिर। आमा हुनुहुन्न बा? ए कहाँ जानुभएको छ आमा?
आमा शान्ति।
ओम शान्तिमा। ए बडो है धार्मिक स्वभावकी हुनुहुन्छ है हाम्री आमा। म अहिले यतिखेर सीता आमाको घर आएको छु। यहाँ बा पनि हुनुहुन्छ। किन बा तपाईँ बिरामी हुनुहुन्छ?
ठिकै छ,
पनि ए पिर मान्नु न, पिर मान्नु न, पिरोले सकाउँछ के बा।
त्यति धेरै बिमारी होइन।
छोरा देख्नुभयो, बुहारी देख्नुभयो, नाति नतिना देखिहाल्नुभयो है। अब आफ्नो रिस पुऱ्याइहाल्नुभयो। झरी पनि पऱ्यो बा, यसो गाउँतिर आउँदाखेरि झरीले दुःख दियो।
त्यसो त।
ठिकै छ बा। ल बा मैले कोसेली लिएर आउँछु, कोसेली लिएर आएको छु। धुप सुप ए राखिदिनु पऱ्यो बा। क्या नै छोराले यही गरी खाछ, आँखा हुन्थ्यो देश विदेश जान्थ्यो, तर पनि आफ्नै देशमा गरी खाएको छु। लिनु बा। ठ्याक कति हो बा यो? कति हो यो?
500।
ठ्याक्कै मेरा बाले थाहा पाइहाल्नुहुन्छ। ल यसरी गरी खाएको देख्दा खुसी लाग्छ नि बा। ल ठिकै छ बा, आउँदै गरौँला है बा।
ल ल ल ल ल, आइरह।
ल ल ल। साथीहरू यतिखेर हामी यतापट्टिको घरहरूमा व्यापार गरिसकेपछि अब हामी यता माथिपट्टिको गाउँमा जाँदैछौँ। त्यहाँका घरहरूमा पनि व्यवसाय गरेको दृश्यहरू देखाउनेछौँ। हाम्रै साथमा रहनुहोला। यतिखेर हामी अन्टीको घरमा पनि आइसकेका छौँ। अन्टी नमस्कार।
ल नमस्कार। अब सन्चै।
सन्चै हुनुहुन्छ?
अब ल ल हेर्ने यसो भन्छु अब यहाँ घुँडाले दुखिन्छ।
आन्टी बसेँ है, यता झरी परेर दुःख पाइयो आन्टी।
हो न पाइयो
हुन त झरी पर्नुपर्छ, अब मानो रोप्ने बेला पनि भयो।
पर्छ त्यही हो।
हामी यतिखेर आर्वाकी हाम्रै बराल्नी आन्टीको घरमा छौँ। के गर्दै हुनुहुन्छ आन्टी?
रोटी बनाउनु लगाएको अब आज एकादशी।
यति घर कोसेली पनि लिएर आइयो।
हजुर
अब क्यार्ने गरी खाने पाटो मेरो यही छ।
ठिकै छ नि, अब गर्न पो भएन है।
ठिकै छ, आफ्नो दुःख गरी खाएको हो।
ए ल के धुप ल्याउनु हो आज?
यही इन्द्रकमल फुलको र पारिजात मिसाएको।
ए ल धन्यवाद है। ल
हस् हुन्छ त आन्टी, आउँदै गरौँला।
धन्यवाद छ है। ल ल
यहाँहरूको शुभ होस्, भलो होस्।
अब बनाएर खानुहुन्छ के अरे अब कतिखेर आज?
होस् होस् आन्टी, अहिले समयमा घरमा आमा आन्टी छोप्नुपर्छ, बरु आउँदै गरौँला है आन्टी।
ल ल है।
यतिखेर हामी अब भगवती आन्टीको घर जाँदैछौँ। यो सम्भवतः हामी घर पुग्ने बित्तिकै महाराज साहब कराउन थाल्नुहुन्छ। हिँड्दैछौँ, महाराज छन् कि छैनन् आज घर। महाराज भनेको कुकुर हो, हामीलाई देख्नै सक्दैन, भुकेको भुकै गर्छ तर डस्दैन। आन्टीको घरमा पनि आयौँ। ऊ भुक्यो महाराज। महाराज नमस्कार। घरमा को हुनुहुन्छ आन्टी?
हजुर दाइ,
ए भाइ पो हुनुहुँदो रहेछ। भाइ नमस्कार।
नमस्ते दाइ, आरामै हुनुहुन्छ र?
ल भाइ बसेँ है, यहाँ माथि हो।
बस्नु बस्नु दाइ, यता माथि बस्नु।
ल आज हामी घर आइयो भाइ, समय मिलाएर आइयो।
बस्नु। धेरै समयपछि आउनुभएको रे है?
आन्टी कहाँ हुनुहुन्छ?
तल जानुभएको पो होला उम्,
बेसीमा? ए अनि सबै ठिकठाकै हुनुहुन्छ नि?
सबै ठिक छ, आरामै छ दाइ।
नमस्कार।
नमस्कार बाबु।
अघि भाइसँग भेट भयो,
ए अघि नै आउनु थियो, अनि कता गएर त अहिले?
अघि आएको थिएँ आन्टी। हामी यहाँ बस्यौँ एकछिन भाइसँग।
अँ
अनि मम्मी त कता तल जानुभएको छ एकादशी के गर्नु भन्नुहुन्थ्यो।
अँ
अनि त्यसपछि ल हुन्छ नि त, उहाँ आउनसम्म हामी उता अगाडि पछाडि जान्छौँ भनेर गएको थियौँ। अनि पल्लो घर गएर अनि त्यसपछि यता आउँदै हुनुहुँदो रहेछ। अनि हामी पछ्याउँदै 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 आएको।
भिडियो बनाइदियो क्या? ए ए ल त।
अनि हाम्रो भगवती आन्टी हुनुहुन्छ आर्वाको है।
ल मेरो भिडियो कहाँ जाने हो है? ओइ भन्नु कहाँ जान्छ?
अनि सन्चै हुनुहुन्छ नि आन्टी?
हजुर सन्चै बाबु।
ठिकै छ। आज मौसमले पनि साथ दियो।
बस भेटाउन बिहान आउँदा
बस भेटियो आन्टी, बस भेट्दा सजिलो भयो।
चिया यसो है नास्ता मात्रै भयो।
ए हजुर हजुर हजुर
अब आज एकादशी, म पनि नखाने। ल मनु काँक्रो खाऊ, अब त्यही हो फलफुल है।
हजुर।
ल सकभर कल हरेर नखाने भन्छ नि आज व्रतको दिन, मैले दिएँ। ल ल धन्यवाद है।
यो चिया आन्टी, यहाँ कहाँ यो पाउरोटी है।
ल भयो भयो। यो पाउरोटी हो कि पाउरोटी हो खानु।
ल हस् हस् हुन्छ आन्टी, ल हस्।
तपाईँलाई चिया छ, म चिया लिएर आउँछु अनि यहाँ बसेर खाउँला। ल।
साथीहरू, हामी आर्वा गाउँको घुमघाम र भगवती आन्टीको घरको खानपिन खाइसकेपछि अब हामी बाटो छुट्याउँदैछौँ, बेसी झर्दैछौँ। यसको मतलब तल पोखरा। अब मौसम पनि धमिलो धमिलो हुँदै आइरहेको छ, सम्भवतः पानी पर्छ माथि आर्वाबाट। अब हामी तल बेसी जाँदैछौँ।
हो, यसरी नै पोखरा महानगरपालिका 13 आर्वाको गाउँको घुमघाम अनि आफूसँग जोडिएको अगरबत्ती व्यवसायको पाटो गाथा व्यथा यहाँहरूलाई भिडियोमा सविस्तार गरे। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, केही छ भने कमेन्ट गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिदिनुहोला। आउँदो अर्को भिडियोको।